नेपालका लागि टाटा मोटर्सको एकमात्र आधिकारिक वितरक सिप्रदीप ट्रेडिङले नेपाली अटोमोबाइल बजारमा उल्लेखनीय सफलता हासिल गरेको छ। यातायात सेवालाई आधुनिक, किफायती र वातावरण मैत्री बनाउने उद्देश्यले टाटा मोटर्सको समयानुकूल आफ्नै ब्रान्डलाई परिष्कृत गर्दै नेपाली उपभोक्तामाझ सवारी साधनको आधुनिक सुविधा पुर्याउँदै आएको छ। सोही क्रममा निरन्तरता दिँदै कम्पनीले टाटा पन्च थप आकर्षक स्वरूपमा भित्र्याउने तयारी गरेको छ। ठूला ब्याट्री, अझै बढी अत्याधुनिक फिचर्स, परिष्कृत डिजाइन तथा एसयुभी अनुभवलाई थप सशक्त बनाउँदै नयाँ टाटा पन्च इभी नेपालमा आएको छ। आगामी नाइमा मोबिलिटी एक्सपो 2026मा औपचारिक रूपमा सो गाडी सार्वजनिक हुँदैछ। यस संस्करणमा लामो दूरीको यात्रा सहज बनाउने ठूलो ब्याट्री, आधुनिक प्रविधि, प्रिमियम इन्टेरियर, चार्जिङ क्षमता तथा सुरक्षा सुविधाहरू थप गरिएको छ। नेपाली बजारमा टाटा पन्चले आफ्नै उत्कृष्ट सुरक्षा, उच्च ground and clearance, compact SUV design तथा सहज ड्राइभिङ अनुभवका कारण छोटो समयमै लोकप्रियता हासिल गरिसकेको छ। आउनुहोस्, आज हामी यही साउनको अन्तिम साताबाट धुमधामका साथ हुन गइरहेको नाइमा मोबिलिटी एक्सपो 2026मा टाटा मोटर्सको तयारी, लन्च हुँदै गरेको टाटा पन्च इभीको नयाँ मोडलका विशेषता लगायतका विषयमा मोटर्सका थापाथली सोरुमका डेपुटी म्यानेजर सुजन कार्कीसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। अहिलेको हिसाबमा हेर्नुहुन्छ भने अब इभीको विशेषता भनेको मेन त अपरेटिङ इकोनोमिक्स नै हो। अपरेटिङमा चाहिँ एकदमै सस्तो पर्ने अथवा नेपालमै उत्पादन हुने बिजुलीबाट चलाउन सकिन्छ, यो कारणले पनि भयो। अनि अर्को भनेको एकदम ह्यासल फ्री ड्राइभ हुन्छ। विशेष गरी इभीहरू गाडी भने पछाडि अटोमेटिक ड्राइभमा हुन्छ। त्यो भए पछाडि हजुर सिङ्गल पेडल ड्राइभ हुन्छ। नेपालको जस्तो जाम हुने अथवा काठमाडौँ जस्तो बिजी रोडहरूमा चाहिँ चलाउनलाई पनि सजिलो भयो। अहिले हेर्नुहुन्छ भने इभी गाडीहरू कम्पेरिटिभली सस्तो पनि छ भनौँ न। अब कम पैसामा फिचर्सहरू बढी चलाउन पाउने, यही कारणले गर्दाखेरि चाहिँ इभीको डिमान्डहरू हाई भएको हो। अब टाटाको विशेषता भन्नुपर्दाखेरि चाहिँ टाटाको गाडीहरूमा इभी रुचाइनुको भनेको प्रोभाब्ली यो नेपाली मार्केटमा एउटा ट्रेन्ड सेट चाहिँ टाटाले नै गरिदिएको। 2021मा आइसकेपछि जब नेपालमा इभीको डिमान्ड्सहरू एकदमै हाई भयो, त्यति बेला नेक्सन एकदमै राम्रो बिक्री भएको प्रडक्ट हो। त्यस पछाडि चाहिँ अब मार्केटमा विभिन्न अरू गाडीहरू पनि आए, होइन। अब त्यो कारणले चाहिँ अब नेपालमा लिएर आउँदाखेरि अब टाटाकै विशेषता भन्नुपर्दा टाटाको गाडीहरू चाहिँ विशेष त इन्डियन टेरेनको लागि बनाइन्छ। अब इन्डियन टेरेन र नेपालको टेरेन लगभग सेम भएको कारणले त्यहाँको सुट हुने जस्तो क्लियरेन्सहरू हेर्नुहुन्छ भने बेस्ट नै पाउनुहुन्छ। अहिले पनि मार्केटमा हेर्नुहुन्छ भने टाटाको गाडीहरू बेस्ट नै छ क्लियरेन्सको हिसाबमा। अब क्लियरेन्स बेटर भए पछाडि अन्डर बडी आउने मेन्टेनेन्सको कस्टहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। अनि अर्को भनेको टाटाको सेफ्टी प्लेटफर्म्सहरू जुन छ, जहिले पनि हेर्नुहुन्छ भने टाटाको अब आइस भेहिकल हुन्छ अथवा इलेक्ट्रिक भेहिकल हेर्नुहुन्छ भने सबै गाडीहरू नै प्यासेन्जर सेफ्टीमा चाहिँ विशेष प्राथमिकता दिँदै आएको छ। अब जस्तो सेफ्टी रेटिङ्सहरूमा हेर्नुहुन्छ भने नर्मल्ली सबै गाडीहरू नै क्र्यास टेस्टमा बेटर रेटिङ भएको गाडीहरू छ। अब यो कारणहरूले भयो। अनि अर्को भनेको चाहिँ अब टाटाको स्पेयर पार्ट्सहरू इजिली अभाइलेबल हुन्छ र एकदमै कम कस्टमा, रिजनेबल कस्टमा पाउने भएको भएर टाटाको डिमान्ड चाहिँ हाई भएको हो। जहिले पनि अब ग्राहकले गाडी किन्ने अथवा किन्नलाई डिसिजन गर्नलाई चाहिँ यही कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। अब जस्तो अहिले हेर्नुहुन्छ भने टाटाले फोकस पनि यसैलाई गर्दै आएको छ। जस्तो टाटाले 2021मा जब नेक्सन अथवा इभी गाडी इम्पोर्ट गर्ने भन्ने प्लान गर्यो नि, त्यति बेलादेखि फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो इकोसिस्टम बिल्ड गर्नलाई नै गरेको थियो। सुरुमा हेर्नुहुन्छ भने टाटाले गाडी इम्पोर्ट गर्नुभन्दा पहिला इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्यो। जस्तो त्यसमा अब चाहिने म्यान पावरहरूलाई पहिला ट्रेन गर्यो। जस्तो अब त्यसमा चाहिने टेक्निसियन हुन्छ, इन्जिनियर्सहरू हुन्छ, उहाँहरूलाई पहिला ट्रेन गऱ्यौँ हामीले। त्यस पछाडि हेर्नुहुन्छ भने चार्जिङ नेटवर्कहरू डेभलप गऱ्यौँ। सुरुमा हामीले 8वटा चार्जिङ नेटवर्कबाट सुरु गरेको थियौँ। अब सर्भिस स्टेसन अर्को भनेको, अर्को एसेन्सियल पार्ट भनेको सर्भिस स्टेसन हो। अब गाडीहरूमा समस्या त आइ नै हाल्छ, होइन। अब किन भन्दाखेरि मेकानिकल कुरा अथवा इलेक्ट्रिकल कुराहरूबाट बनेको हुन्छ, जुनै त्यो बेला पनि आउन सक्छ। अब त्यसको लागि चाहिँ रेडी भएर बस्नु पर्यो। त्यसको लागि हामीले चार्जिङ स्टेसन्स, सर्भिस स्टेसनहरू सबै डेभलप गऱ्यौँ। त्यस पछाडि मात्रै बल्ल हामीले गाडीहरू इम्पोर्ट गर्न थाल्यौँ। अब यो भइसके पछाडि चाहिँ गाडी भोलि समस्या आइहाल्दाखेरि अथवा सर्भिसकै लागि पनि अब जस्तो मेजर सिटिजहरूमा जानुपर्ने त्यो समस्याहरू चाहिँ छैन। हामीले चाहिँ कम्प्लिट इन्फ्रास्ट्रक्चर बिल्ड गरिसकेका छौँ। जस्तो अहिले पनि हेर्नुहुन्छ भने अब हाम्रो मेन स्ट्रङ पोइन्ट भनेको यही सर्भिस नेटवर्क्सहरू नै हो। अहिले हेर्नुहुन्छ भने हामीसँग 21वटा भन्दा बढी सर्भिस नेटवर्क्सहरू छ, जहाँबाट चाहिँ हजुरको इलेक्ट्रिक गाडी प्लस आइस गाडीहरू सबै रिपेयर हुन्छ। त्यो भइसकेपछि मेजर सिटी जस्तो काठमाडौँको मान्छे पोखराको जान सक्यो, धनगढी जान सक्यो अथवा विराटनगर जान सक्यो, त्यो सबै ठाउँमा उहाँहरूले सर्भिस पाउन सक्नुहुन्छ कि। अब जस्तो चार्जिङ पनि सेम नै छ, हामीसँग 185 प्लस माथिको चाहिँ चार्जिङ नेटवर्क्सहरू छ, जसमा चाहिँ 35 भन्दा बढी फास्ट डिसी चार्जिङ नेटवर्क्सहरू छ, त्योभन्दा 150 भन्दा बढी चाहिँ एसी फास्ट चार्जिङ नेटवर्क्सहरू छ। जुनै पनि सिटिजमा इजी ट्राभल गर्न सक्नुभयो। अनि अर्को भनेको चाहिँ ग्राहकहरूको जहिले पनि कन्सर्न भनेको चाहिँ ब्याट्रीको प्राइसिङहरूमा लिएर आएको छ। त्यसको लागि के छ भन्दाखेरि हामीसँग BDRF भनेर हाम्रो बागडोलमा सर्भिस सेन्टरमा छ, जहाँ चाहिँ ब्याट्री डायग्नोस्टिक र रिस्टोरेसन फेसिलिटिज भनेर छ, जहाँ चाहिँ हजुरको गाडीमा ब्याट्रीमा समस्याहरू आइहाल्यो भने तत्कालै खोलेर रिपेयर गर्न सकिन्छ कि। यो चाहिँ नेपालको अटोमोबिलमा सायदै पनि टाटासँग पहिलो नै हो, जहाँ चाहिँ एकदमै नोमिनल कस्टहरूमा हजुरले ब्याट्री खोलेर रिपेयर गर्न सक्नुहुन्छ। अब यही रिजन्सहरू हो मेन चाहिँ। पोलिसिजहरू भनेको चाहिँ चेन्ज नै भइरहेछ। अब सरकारको पोलिसी पनि कति ठाउँमा पोजिटिभ इम्प्याक्ट पनि परेको छ, कति ठाउँमा नेगेटिभ इम्प्याक्ट्सहरू पनि परेको छ, होइन? दुइटै पक्षले लिएर जाउँ। अब अहिलेको हेर्नुहुन्छ भने अहिलेको टाइममा कुनै गाडीहरूमा सर्टेन प्राइसहरू बढेको छ भने कम कस्टको गाडीहरूमा चाहिँ प्राइस घटेको छ। त्यो हिसाबमा जाँदाखेरि अब ग्राहकहरूलाई चाहिँ के गर्ने भने यो सर्टेन टाइम बजेट आउने टाइमको आसपासमा चाहिँ अलिकति कन्फ्युजनहरू चाहिँ बढी हुने जस्तो देखिन्छ, नत्र नर्मल्ली अब त्यो अहिले चाहिँ एज अ नर्मल नै गइरहेछ भनौँ। हजुरको चार्जिङ नेटवर्क्समा चाहिँ जस्तो सिप्रदीले जहिले पनि एग्रेसिभली गइरहेको चाहिँ यही चार्जिङ नेटवर्क छ। मैले अघि पनि हजुरहरूलाई मेन्सन गरेँ कि 2021मा जब गाडी इम्पोर्ट गर्नुभन्दा पहिला नै चार्जिङ स्टेसनमा इन्भेस्ट गरेर अनि त्यस पछाडि बल्ल ग्राहकहरूलाई गाडी बेच्न थाल्यौँ। यो कारणले अब 8वटाबाट सुरु भएको सर्भिस नेटवर्क्स अहिले हेर्नुहुन्छ भने 35 भन्दा बढी नेटवर्क्सहरू छ। अझ पनि हामीहरूले चाहिँ यसको पहुँच बढाउँदै नै लगिरहेछौँ, भोलिको दिनमा बढाउँदै पनि जान्छौँ। जहाँ चाहिँ हजुरको गाडीहरूको अलिकति मागहरू बढ्दै गएको छ र जहाँ गाडीहरू गइरहेछ त्यो ठाउँमा हामीले डेभलप नै गर्दै गइरहेछौँ। यस्तो हो, चिनिया अब अथवा युरोपियन यो अथवा इन्डियन ब्रान्ड भन्दा पनि अब ग्राहकहरूले चाहिँ अहिले क्वेसन गर्नुपर्ने अब स्पेसिफिक ब्रान्डभन्दा पनि उहाँहरूले चाहिँ focus service station, charging station यो कुराहरूमा गर्नुपर्ने देखिन्छ कि। अब गाडीको गुणस्तर त भनेको हजुरको सबै ब्रान्डको बेटर नै हुन्छ। भोलिको दिनमा आफ्टर सेल सर्भिसको फेसिलिटिजहरू के छ यसमा जोड गर्न अब हामीले चाहिँ सजेस्ट गर्छौँ भनौँ न, गाडीभन्दा पनि आफ्टर सेल्सको इन्फ्रास्ट्रक्चरहरू के छ त्यसले नै हजुरको गाडीको डिमान्ड कति हुन्छ, मार्केटमा कति गुड छ, अब यस्तै यस्तै कुराहरूले चाहिँ गाडीको रिसेल मूल्य निर्धारण गर्छ। अब जसले चाहिँ लङ टर्मसम्म चलिरहेछ, जुन कम्पनीहरूको गाडीहरू निरन्तर रूपमा आइरहेछ, यो गाडीहरूको अभियसली रिसेलहरू बेटर नै भएको देखिन्छ र हुन्छ पनि। अब यो हिसाबमा टाटाको हेर्नुहुन्छ नि, हामी आफ्नै रिकन्डिसन हाउस पनि छ, ओन हाउस रिकन्डिसन छ सिप्रदी एस्योर्ड भनेर, त्यहाँबाट जुनैसुकै ब्रान्डको गाडी पनि हामी एक्सचेन्ज गर्न सक्छौँ। त्यो कारणले अब अभियसली टाटाको गाडी भइसक्यो त हामीले मार्केटमा भन्दा बेस्ट भ्यालु पनि प्रोभाइड गर्न सक्छौँ। आगामी 5 वर्षमा हाम्रो अहिलेसम्ममा प्लान्टहरू विस्तार गर्ने कुरामा चाहिँ अगाडि बढिसकेको छैन। अब भोलिको दिनमा सम्भव भएसम्म त्यसमा पनि हामी जान सक्छौँ। अब अहिले चाहिँ हामीले मेन फोकस भनेको यही चार्जिङ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, अब कम्प्लिट इकोसिस्टमलाई चाहिँ अझ बढाउँदै जाने। जस्तो हामीले 8बाट अहिले 35वटाभन्दा बढी चार्जिङ अब सर्भिस स्टेसन हामीले 21 छ, अब यसकैको पहुँचहरूलाई चाहिँ बढाउँदै जाने भन्ने हाम्रो चाहिँ योजना हो खासमा चाहिँ। अब बजारमा अब टाटाको चाहिँ अब हामी यो नाइमा अटो सो जुन हुँदैछ 11 अगस्तबाट, त्यसमा चाहिँ हामीले टाटाको नयाँ अपडेटेड भर्जन, पन्चको अपडेटेड भर्जन चाहिँ लन्च गर्दैछौँ। अब हाम्रो चाहिँ अहिले रिसेन्टको प्लानमा चाहिँ यही पन्चको अपडेटेड भर्जन लन्च गर्ने भन्ने प्लान छ।